काठमाडौँ महानगरपालिका स्कलरसिपको फर्म भर्नको लागि के के डकुमेन्ट्सहरू चाहिन्छ त्यो हेरौँ। एकदमै धेरै राम्रोसँग डकुमेन्टहरू बनाउनु होला, किनभने फर्म रिजेक्ट लास्ट इयर 1000 भन्दा बढीको फर्म रिजेक्ट भएको थियो, यही कारणले। सो पहिला तपाईँ यदि गभर्मेन्ट स्कुलबाट हुनुहुन्छ भने तपाईँलाई यो पाँचवटा कुरा चाहियो। नागरिकता अथवा जन्मदर्तामध्ये कुनै एउटा कुरा अपलोड गर्नु पर्यो। त्यसै गरी तपाईँलाई क्यारेक्टर सर्टिफिकेट चाहियो, जुन तपाईँको स्कुलले आफ्नै फर्मेटमा दिन्छ। यदि स्कुलले क्यारेक्टर सर्टिफिकेट अथवा ट्रान्सफर सर्टिफिकेट दिइरहेको छैन, आउन टाइम लाग्छ भन्यो भने तपाईँले स्कुलसँग सिफारिस पत्र माग्न सक्नुहुन्छ। स्कुलले आफ्नै लेटर प्याडमा एउटा फर्मेटमा, आफ्नै फर्मेटमा तपाईँले सिफारिस पत्र बनाएर दिन्छ। ओके, त्यसपछि तपाईँले एउटा अनुसूची 1 को डकुमेन्ट चाहिन्छ, जुन म पछि एकछिनमा हेराइदिन्छु। त्यसपछि तपाईँ यदि कुनै आरक्षण समूहमा हुनुहुन्छ, आरक्षण कोटा तपाईँसँग छ, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र, यस्तो केही कोटा छ भने तपाईँले त्यसमा अप्लाई गर्नुहुन्छ भने त्यसको लागि प्रमाणपत्र चाहियो र पासपोर्ट साइजको फोटो चाहियो। यदि तपाईँ प्राइभेट स्कुलबाट एसईई गर्नुभएको छ भने तपाईँलाई नागरिकता र जन्मदर्तामध्ये कुनै एउटा चाहियो, तपाईँलाई क्यारेक्टर सर्टिफिकेट, ट्रान्सफर सर्टिफिकेट अथवा सिफारिस पत्रमध्ये कुनै एउटा कुरा चाहियो र पासपोर्ट साइज फोटो चाहियो। अरू केही चाहिँदैन। प्राइभेट स्कुलको लागि मात्र यो तिनवटा कुरा चाहिन्छ र अरू केही पनि चाहिँदैन। त्यसै गरी एडिसनल डकुमेन्ट, यदि तपाईँ काठमाडौँ महानगरको स्थायी बासिन्दा हुनुहुन्छ भने तपाईँले नागरिकता अथवा जन्मदर्ता अथवा बसाइ सराई पत्र अपलोड गर्नुपर्ने हुन्छ। यदि तपाईँ ल्यान्डफिल साइटको एरियाको हुनुहुन्छ भने तपाईँले आफ्नो जन्मदर्ता, बसाइ सराई पत्र अथवा वडाको सिफारिस अपलोड गर्न सक्नुहुन्छ। ल स्याम्पल हेरौँ, पासपोर्ट साइजको फोटो भइहाल्यो, जन्मदर्ता तपाईँ सबैसँग हुन्छ, यसमा नो डाउट। त्यसपछि क्यारेक्टर सर्टिफिकेट तपाईँ स्कुलले आफ्नै फर्मेटमा बनाइदिन्छन्। यदि क्यारेक्टर सर्टिफिकेट दिनु भने सिफारिस पत्र र अनुसूची 1 को एउटा नयाँ फर्मेट आएको छ अहिले, यो फर्मेट म तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु अथवा मैल्कोको अफिसियल पेजमा गएर अथवा 9769324162 मलाई यो नम्बरमा म्यासेज गर्नुहोस्, म तपाईँलाई स्याम्पल फर्मेट पठाइदिन्छु। मैल्कोको अफिसियल पेजमा पनि अपलोडेड छ स्याम्पल। ओके, सो तपाईँले यो फर्मेट प्रिन्ट गरेर कहाँ जाने, सबभन्दा पहिला जाने आफ्नो स्कुल पास गरेको स्कुलमा जाने, एसईई पास गरेको स्कुलमा जाने र त्यहाँ आफ्नो प्रिन्सिपलसँग साइन गराउने, स्ट्याम्प लगाउने। त्यसपछि चाहिँ कहाँ जाने, आफ्नो स्कुल भएको स्थानीय तहमा जाने, स्कुल भएको आफ्नो लोकल लेभलमा जाने र त्यहाँको एजुकेसन अफिसरसँग आफ्नो पालिकामा जाने। स्कुल भएको आफू बसिरहेको ठाउँको पालिका फरक छ भने त्योमा जाने होइन, स्कुल भएको पालिकामा जाने र त्यहाँको एजुकेसन अफिसर शिक्षाधिकृतसँग गएर साइन गराउने र छाप लगाउने, कार्यालयको छाप। ओके, त्यसपछि तपाईँको यो अनुसूची 1 को डकुमेन्ट रेडी भयो र यो मात्र गभर्मेन्ट पढेकोले मात्र यो बनाउने हो, प्राइभेटको लागि यो पर्दैन। ठिक छ, स्याम्पल यहाँ हेर्न सक्नुहुन्छ, यस्तो छ। त्यसै गरी तपाईँले कोटामा अप्लाई गर्नुहुन्छ भने तपाईँको कोटा यस्तो यस्तो हुन्छ, महिलालाई 33%, आदिवासी जनजाति यस्तो कोटाहरू हुन्छ। सो कोटाको लागि तपाईँले जिल्ला प्रशासन अथवा आफ्नो वडा कार्यालय अथवा स्थानीय तहमा गएर, त्यही पालिकाहरूमा गएर तपाईँले आफ्नो जुन क्याटेगोरीमा पर्नुहुन्छ, तपाईँ मधेसी हुनुहुन्छ भने यसरी मधेसीमा टिक लगाइदिन्छन्, आदिवासी हुनुहुन्छ भने यसमा टिक लगाइदिन्छन्, जनजाति यसमा टिक लगाइदिन्छन्। सो यो चाहिँ एउटा प्रमाणपत्र चाहिँ तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। र महानगरको स्कलरसिपको तयारीको लागि तपाईँले यो किताब लिन सक्नुहुन्छ। किताबको फिचर एकदमै धेरै राम्रो छ। एकदमै सर्ट पिरियड टाइमको लागि पनि हामीले च्याप्टर वाइज क्लियर नोट्स राखिदिएका छौँ, जुन हर्ट अफ the book हो। यति मात्र पढ्नुभयो भने पनि तपाईँको नाम निस्किन्छ, किनभने एकदमै राम्रोसँग च्याप्टर वाइज नोट्सहरू र त्यसमै वर्कआउट इक्जाम्पलहरू राखिएको छ। साथै यो बुकको तपाईँले बुक लिनुभयो भने डिजिटल एक्सेस फ्रीमा पाउनुहुन्छ, पुरै एपको एक्सेस हुन्छ, पुरै किताब तपाईँले आफ्नो मोबाइलमै पाउनुहुन्छ र त्यहाँ तपाईँले च्याप्टर वाइज एमसिक्युजहरू दिन पाउनुभयो, मक टेस्टहरू दिन पाउनुभयो, नोट्सहरू राखिएको हुन्छ। केही अपडेट आयो भने त्यहीँ हामीले अपडेट गरिदिएर आउँछौँ। त्यसै गरी क्युआर भिडियोजहरू तपाईँले पाउनुहुन्छ, भिडियो स्क्यान गरेर कन्सेप्ट बुझ्न सक्नुभयो। पास्ट इयर क्वेसनको डिटेल सल्युसन थ्योरीभित्रै राखिदिएका छौँ। त्यसै गरी च्याप्टर वाइज पास्ट इयर पनि कुन च्याप्टरमा कुन कुन पास्ट इयर क्वेसन सोधेको थियो लास्ट इयर, त्योभन्दा अगाडिको सालमा के के क्वेसन सोधेको थियो, सबै यहाँ राखिएको छ। त्यसै गरी तपाईँले क्वेसन प्र्याक्टिस गर्न खोज्नुहुन्छ भने हामीले लेभल 1, लेभल 2, लेभल 3 छुट्याएरै लेभलमा छुट्याएर क्वेसनहरू एकदमै सफिसियन्ट राम्रो राम्रो ह्यान्ड पिक्ड क्वेसनहरू राखिदिएका छौँ। त्यसै गरी यो किताब दुवै ल्याङ्ग्वेजमा एभाइलेबल छ।